हाई एभ्रिवान, आज चाहिँ म र मेरो बाबु ब्याङ्कमा जाँदैछौँ
उसको फर्स्ट ब्याङ्क एकाउन्ट खोल्न।
उसले चाहिँ म बिना केही गर्दैन कि, इभन खाना पनि पकाएर खाँदैन। त्यसैले ए टु जेड काम मैले नै गरिदिन्छु के उसको। सुर्खेतको गर्मीको त कुरै नगरौँ, यस्तो गर्मी छ, एक दिनमा एकचोटि बत्ती गयो भने पनि गाह्रो हुन्छ के बस्न। अरू कामहरू भएको भए बेलुका जान्थेँ होला, तर ब्याङ्कको काम पर्यो नि त, त्यसैले दिनमा जानै पर्छ के। अनि this is my today outfit. Bank पनि धेरै टाढा थिएन, 200 मिटर मात्र थियो, त्यसैले हामी हिँड्दै गएको थियौँ। न्यू कपडा किन्न लागेको जस्तै एक्साइटेड थियो कि मेरो बाबु। हामीले नेपाल ब्याङ्क चुज गर्नुको कारण चाहिँ यो सरकारी ब्याङ्क हो, फेरि नजिक पनि थियो कि हाम्रो रुमबाट, पछि केही काम पर्यो भने सजिलो हुन्छ नि त। यति हतार के होला कि यसलाई, कति छिटो छिटो हिँडिरहेको थियो कि मलाई पछि पछि छोडेर। अनि जान बित्तिकै फर्म मागेर फिलअप गर्न थाल्यो। कुनै कुनै ठाउँमा कन्फ्युज भएर मलाई सोध्दै फिलअप गर्दै गरिरहेको थियो। अनि एकछिनमा नै सबै फर्महरू फिलअप गरेर हामी एकाउन्ट नम्बरको वेटिङमा बस्यौँ। समथिङ 20 मिनट वेट गरिसकेपछि हाम्रो एकाउन्ट नम्बर आयो। फाइनल्ली खुल्यो खुल्यो भन्दै थियो कि एकदमै एक्साइटेड भएर। अनेस्टली भन्नुपर्दा मलाई चाहिँ छुट्टै तनाव भइरहेको थियो कि अब चाहिँ यसले कति पैसा माग्ला भनेर। अनि हामी गफ गर्दै आइरहेको थियौँ। अनि मलाई याद आयो कि मैले थ्रेडिङ गर्न बाँकी थियो। मैले ढिला नगरेर छिटो छिटो म भित्र पसिहालेँ। बाबुले चाहिँ पछि गर्लिस् भन्दै थियो, म चाहिँ मानेन कि पछि फेरि झ्याउ हुन्छ नि त आउन। अनि भित्र हेरेको दिजु पनि फ्री नै होइसिन्थ्यो। अनि म चाहिँ लक्की भइहालेँ, एकछिनमै मेरो थ्रेडिङहरू गरेँ। मलाई चाहिँ थ्रेडिङ गऱ्यो भने अरू केही गर्नै पर्दैन कि, थ्रेडिङ र टिकुली भयो भने चाहिँ। त्यसपछि हामी आफ्नो कोठातर्फ लाग्यौँ। आजलाई यति नै। Subscribe for more. Thank you for watching. Bye.